कुन मुख देखाएर चाहिँ हामी युवा जानु निर्वाचनमा? म त जाँदिनँ है।
यस्तो भइरहेछ। कुन चाहिँ आधारमा बनेको सरकार हो यो? अर्काको रगतमाथि खेलेर मन्त्री पद बाँड्दैमा होइन, प्रधानमन्त्री पड्काउँदैमा काम हुन्छ?
हामीले बनाएको सरकार हाम्रो कुरा मान्नु पर्यो, नत्र घोडा टेकिदिनु पर्यो हामीले।
तपाईँले बनाएको सरकारले तपाईँलाई किन सुनेन मिराज?
त्यो उहाँलाई सोध्नुपर्छ हजुर, त्यो म त कसरी भन्नु, मैले त हाइज्याकरको सरकार भयो हजुर।
हाइज्याकरको सरकार हो, हाइज्याकरको सरकार हो
जेनजीको यो सरकारको औचित्य पनि पुष्टि छैन भन्दैछन् यति बेला।
रहेछ।
उहाँ जेन्जीको सरकार हुनुहुन्थ्यो भने 400 भन्दा प्लस जेन्जीहरूलाई अपराधीको रूपमा त उहाँले धरपकड गर्नुहुन्थेन होला पक्कै।
त्यही भएर 24 गते आएर, त्यसपछि 24 गते आएर बाटोमा आएर चलाएपछि भाइरल भएको रहेछ। अनि प्रधान यो हाइज्याकर सरकार हो।
जेनजी सरकार होइन।
होइन होइन, भएको भए त अहिलेसम्म कुरा सुन्नुपर्ने हो त। 3 महिना भइसक्यो लगभग लगभग, हो कि होइन भन्नुहोस्? योमा माखो के मार्यो त यसले, यो सरकारले?
आन्दोलन तुइन दिनेवाला छैनौँ, नेपाली जनताले निकास पाउनेछन्।
प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागिरहेका छन्।
हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। जेन्जीको सर्वपक्षीय ढङ्गले जेन्जीको नेतृत्वमा नयाँ सरकार बनोस्।
बाबा देशमा जुन सरकारले पनि गराउँछ, तर त्योभन्दा पहिला माग खोइ पुरा गरेको, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न।
केपी ओली जस्ता हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्। किन पक्राउ परिरहेका छैनन्? किन गुन्डोमा उनीहरू गुन्डागर्दी गर्न सकिरहेका छन्?
घाँटी तलबाट ज्यानै चल्दैन, देखिरहेको छु, हेरिरहेको छु, दुःख देखिरहेको छु। उहाँहरूलाई गएर म के जवाब दिनु? उहाँहरूले मलाई सोध्नुहुन्छ के भइरहेको छ।
स्वकीयले फोन उठाउँदैन किनकि स्वकीय व्यस्त छ आफ्नो नातागोतालाई नियुक्ति दिनको लागि।
होइन, यस्तो भयो, हाम्रो कुरा सुनिदिनु पर्यो, देशमा सुशासन आउनु पर्यो। हामीले मागेको 5 वर्ष सरकार, देशमा आर्थिक क्रान्ति,
मिराज ढुङ्गानासँग हामीले संवाद गऱ्यौँ, उहाँको प्रतिक्रिया लियौँ।
न नेता न मन्त्री न केही, मलाई केही हुनु छैन। मेरो खालि माग भनेको देश विकास होस् भन्ने हो। चुनाव भन्ने कुरा सेकेन्डरी कुरा हो। विदेश जानु नपरोस्, म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो प्रत्यक्ष निर्वाचित होस् अथवा स्थिर सरकार मिलाइदिनु भइसकेपछि हामी जान तयार हो, तर सुनिदिनुहोस् न कुरा, नराम्रो कुरा त गरेको होइन
अहिलेको
त डिस्कर्डबाट तपाईँले चुज गरे होइन भने
नि तपाईँ। यो हाइज्याक भएको डिस्कर्ड मैले युज गर्न पनि सक्छु, मलाई डिस्कर्ड चलाउन पनि आउँदैन पहिलो कुरा। निर्वाचनपछि के पनि हुनेवाला छैन। अहिले निर्वाचन हुँदैन, योभन्दा त बेटर त सुरुमा तपाईँले यसै माग पुरा गर्नुपर्छ भनेर उहाँ आत्तिनु भयो कि के मलाई थाहा भएन।
उहाँ त सरकारबाट निस्किनुहुन्छ, चुनाव हुन्छ, त्यसपछि उहाँले जवाबदेहिता राख्नुहुन्छ त।
कि भनेपछि माग पुरा गर्नु पर्यो, माग पुरा गर्न सक्दैन भनेपछि माग पुरा हुने वातावरण बनाइदिनु पर्यो।
गृहमन्त्री बन्नु पूर्व घाँटीको नसा च्यातिने गरी बोल्नुहुन्थ्यो, केपी शर्मा ओलीलाई गाली गर्नुहुन्थ्यो, लगायतलाई ललकार्नुहुन्थ्यो, तर उहाँको पनि हुत्ती देखियो। उहाँको हुत्ती त यतिसम्म छैन कि उनले खटाएको प्रहरी प्रशासनले कुनै पनि जेनजी बाहेक कुनै पनि ओहदामा रहेकाहरूलाई पक्रिन त टाढा कुरा हो, सोधपुछ समेत गर्न सकेको छैन। यो आजको दिनमा ओम प्रकाश अर्याल माननीय गृहमन्त्रीको हुती हो।
तपाईँ हामी जेन्जीको सरकार हो कि होइन? कसको निर्देशनमा तपाईँ हिँड्नु भइरहेको छ? हामीमाथि कुन प्रकारले दमन गर्न खोज्नु भइरहेको छ? र तपाईँ सुशासन चाहेको हो कि कुशासन चाहेको हो? यसमा हाम्रो घोर आपत्ति छ र हामी चाहन्छौँ कि केपी ओली जस्ता हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्।
यो सरकारले जुन म्यान्डेट लिएर हिँडेको थियो त्यो म्यान्डेट अनुरूप यो सरकार अगाडि बढ्न सकेको छैन। सत्यता यही हो।
यो सरकारको आधिकारिकता के? आन्दोलनकारी अझै सडकमा छन्, आन्दोलनकारीको आवाज सुन्दैन होइन भनेपछि कि प्रतिनिधि सभाको आधिकारिकता चाहियो कि भनेपछि आन्दोलनको आधिकारिकता चाहियो भनेपछि आधिकारिकता के हो सरकारको?
जेनजीहरूको लागि फेरि पनि हामी सूचना प्रवाह गर्न चाहन्छौँ, तपाईँहरूको लागि सिंहदरबारको यो गेट बन्द छ, खबरदार नआउनु होला।
फरेन इन्भेस्टमेन्ट आउन पनि इन्भेस्टरहरू डराइरहेका छन् कि यस्तो अस्थिर अवस्था छ, हामीले मागेको स्थिर सरकार, यस्तो अवस्थामा म कसरी नेपालमा चाहिँ लगानी गरौँ।
दर्शकवृन्द, जेनजी सरकार एउटा यस्तो सरकार जसलाई जेनजीले बनायो, मतबाट ऊ आएन, कुनै पनि संवैधानिक बाटोबाट ऊ आएन, आयो त जेनजीको आन्दोलनबाट आयो, त जेनजीले बगाएको रगतको आलबाट। तर त्यही सरकार जसलाई अहिले जेनजी सरकार भनिन्छ, उसैले अहिले जेनजीलाई चेपुवामा पारिरहेको दाबी तर्क जेनजीहरूले नै दिइरहेका छन्।
यो सरकारको आधिकारिकता के? आन्दोलनकारी अझै सडकमा छन्, आन्दोलनकारीको आवाज सुन्दैन होइन भनेपछि कि प्रतिनिधि सभाको आधिकारिकता चाहियो कि भनेपछि आन्दोलनको आधिकारिकता चाहियो भनेपछि आधिकारिकता के हो सरकारको? कुन चाहिँ आधारमा बनेको सरकार हो यो? अर्काको रगतमाथि खेलेर मन्त्री पद बाँड्दैमा होइन, प्रधानमन्त्री पड्काउँदैमा काम हुन्छ?
जेनजीको माग मुद्दा सम्बोधन गर्नुको सट्टा अहिलेको सरकार पनि साँठगाँठमा आफ्ना व्यक्तिहरूलाई नियुक्ति दिनुमा र यो देशलाई थप भड्कालोतिर लानुमा व्यस्त देखिएको हामीलाई दाबी गरिरहेका छन् तिनै जेनजीहरूले जसको नेतृत्वमा यो सरकार बन्यो।
यो हाइज्याक भएको डिस्कर्ड मैले युज गर्न पनि सक्छु, मलाई डिस्कर्ड चलाउन पनि आउँदैन पहिलो कुरा। अब त्यो कुरामा नजाउँ, हामीले खालि मागेको चाहिँ सुशासन हो देशमा।
तपाईँले बनाएको सरकारले तपाईँलाई किन सुनेन मिराज?
त्यो उहाँलाई सोध्नुपर्छ हजुर, त्यो म त कसरी भन्नु, मैले त हाइज्याकरको सरकार भयो हजुर।
हाइज्याकरको सरकार हो, हाइज्याकरको सरकार हो।
यो सरकारलाई जेनजी सरकार भन्न सकिँदैन भनेर मैले भनिरहेको छुइनँ, जेनजीहरूले नै भनिरहेका छन्, जसको आधारमा, जसको आधारशिलामा यो सरकार तयार भयो। आखिर त्यस्तो के भयो? करिब करिब 3 महिना बित्दा नबित्दै यो सरकार किन यति धेरै अलोकप्रिय भयो? किन जेनजीहरूले नै यो सरकारको विरोध गर्न थाले? किन जेनजीकै नेताहरूले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागिरहेका छन्?
रहेछ, त्यही भएर 24 गते आएर, 23 गते 24 गते आएर बाटोमा आएर कराएपछि भाइरल भइदो रहेछ, अनि प्रधानमन्त्री भइदो रहेछ भन्ने कुरा थाहा रहेछ नि त।
उहाँ जेन्जीको सरकार हुनुहुन्थ्यो भने 400 भन्दा प्लस जेन्जीहरूलाई अपराधीको रूपमा त उहाँले धरपकड गर्नुहुन्थेन होला पक्कै पनि। त्यस दिन आदेश दिएको, हत्याको आदेश दिएको हत्याराहरूलाई किन कारवाही भइरहेको छैन? किन पक्राउ परिरहेका छैनन्? किन गुन्डोमा उनीहरू गुन्डागर्दी गर्न सकिरहेका छन्? महेश बस्नेत, ईश्वर पोखरेल जस्ता मान्छेहरू किन मान्छेहरूलाई उद्वेलित गर्न सकिरहेका छन्, उचाल्न खोज्न सकिरहेका छन् र हामी जेन्जीहरूमाथि दमन गर्न खोजिरहेका छन्, हातपात गर्न सकिरहेका छन्? यो सरकारले तुरुन्तभन्दा तुरुन्त राजीनामा दिनुपर्छ। सुशीला कार्कीले जेन्जीको माग पुरा गर्न सक्नु भइरहेको छैन। हाम्रो आन्दोलन कुनै सुनवाई भइरहेको छैन। हाम्रो मागको ग्यारेन्टी भएन। हाम्रो आन्दोलन संस्थागत भएन भने हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। जेन्जीको सर्वपक्षीय ढङ्गले जेन्जीको नेतृत्वमा नयाँ सरकार बनोस्।
यो सडक तपाईँले देखाउँ, आज आधा घन्टाको धरनाले यति बेला बानेश्वर, अनामनगर, पुतली सडक र सिंहदरबार साइडको सबै सडक अस्तव्यस्त भएको छ, ट्राफिक ज्याम छ।
हामी यो यतिकै छोड्नेवाला दिन छैनौँ, यो आन्दोलन तुइन दिनेवाला छैनौँ। नेपाली जनताले निकास पाउनेछन्। चुनाव निकास छैन, अर्थपूर्ण चुनाव चाहिएको हामीलाई। अहिले कुनै जेन्जीले जित्छ चुनावमा गएर, जनताको जनप्रतिनिधिले जित्छ, जित्दैन भनेपछि फेरि यो साइकल रिपिट हुनलाई छोडिदिने। हामीले बनाएको सरकार हाम्रो कुरा मान्नु पर्यो, नत्र घोडा टेकिदिनु पर्यो हामीले।
प्रहरीलाई हम्मे हम्मे छ। खास भएको के हो भने मिराज ढुङ्गाना र त्यसै गरी चाहिँ नि किशोरी कार्की लगायतको समूहले ज्ञापन पत्र बुझाउनको लागि सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नुको लागि आएका थिए, तर प्रवेश दिइएन। भनियो तपाईँले टाइम लिएर आउनु भएको छैन। मिराज ढुङ्गानाको मान्ने हो भने उहाँले भन्दै हुनुहुन्छ, मैले विगत 1 महिनादेखि प्रयास गरिरहेको छु सुशीला कार्की नेतृत्वको सरकारलाई भेट्नका निमित्त, तर प्रधानमन्त्री कार्कीले मलाई भेट दिइराख्नु भएको छैन, समय दिइराख्नु भएको छैन, स्वकीयले फोन उठाउँदैन, किनकि स्वकीय व्यस्त छ आफ्नो नातागोतालाई नियुक्ति दिनको लागि।
होइन, यस्तो भयो, हाम्रो कुरा सुनिदिनु पर्यो, देशमा सुशासन आउनु पर्यो। हामीले मागेको 5 वर्ष सरकार, देशमा आर्थिक क्रान्ति यही होस् भनेर ल्याएको, उहाँको म्यान्डेट त चुनाव मात्र गराउने होइन नि। कुरा सुनिदिनुहोस् न, मलाई त 1 महिना भयो उहाँले भेट्नु पनि भएको छैन। मैले त्रिपक्षीय बैठकमा निर्वाचन हाम्रो चाहिँ माग होइन, गर्नुपर्छ निर्वाचन हो, तर अर्थपूर्ण गर्नुपर्छ। अहिले
तर मिराजी आज देख्नुभयो नि सडक अस्तव्यस्त भयो।
अस्तव्यस्त भयो, यसको लागि हामी धेरै माफी माग्न चाहन्छौँ, तर उपाय भएन, देशको लागि उठ्नै पर्ने अवस्था छ। म सब छोडेर आएको छु, हेर्नुहोस् है।
संवाद पनि हामीले गरेका छौँ, यो एक्सक्लुजिभली गरिएको संवाद हो मिराज ढुङ्गानासँग। मिराज ढुङ्गानासँग हामीले वार्तालाप गऱ्यौँ, संवाद गऱ्यौँ, उहाँको प्रतिक्रिया लियौँ। सँगसँगै यहाँ पाल्नुभएका अरू जेनजीहरूसँग पनि कुराकानी गरेका छौँ, उहाँहरूको भर्सन हामीले तपाईँलाई जस्ताको त्यस्तै सुनाइरहेका छौँ। मिराजी, के हुँदैछ, किन यस्तो अस्तव्यस्तता भन्नु त?
होइन, हामीले प्रधानमन्त्रीज्यूसँग चाहिँ यो चुनाव मात्रै यसको म्यान्डेट होइन, जुनै सरकारले पनि चुनाव त गर्छ गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि त। अनि हामीले स्थिर सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरेछ, रोजगारीको लागि चाहिँ विदेश जानु नपरेछ। म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु, देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, र गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो, हाम्रा खर्च कटौती गर्नु परे होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म 1 महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन। त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, निर्वाचन सहज पारिदिउँले। निर्वाचन त हुनैपर्छ बाबा, देशमा जुन सरकारले पनि गराउँछ, तर त्योभन्दा पहिला माग खोइ पुरा गरेको। यदि संविधान संशोधन गरेरै भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्, आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि चाहिँ के हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न, त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको चाहिँ ऐतिहासिक संरचनाहरू जलेका छन्, अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, जुन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको ताल त भएन नि। स्थिर सरकार दिनुहोस् न, 5 वर्ष सरकार दिनुहोस्, विकास त द्रुत गतिमा जान्छ, एकदम माथि जान्छ विकास। स्थिर सरकारै नभएर यत्रो ठुलो समस्या भएको हो, मान्छेको जीवनस्तर बढ्छ होइन?
जस्तो कि मिराजी, तपाईँको क्लियर धारणा चाहिँ चुनावमा नजाओस् भन्ने हो कि के हो?
छैन होइन, चुनाव भन्ने त सामान्य कुरा। म एकदम नर्मल मान्छे, न नेता न मन्त्री न केही, मलाई केही हुनु छैन। मेरो खालि माग भनेको देश विकास होस् भन्ने हो। चुनाव भन्ने कुरा सेकेन्डरी कुरा हो। देशमा जुन चाहिँ मूलभूत कुरा चाहिन्छ, स्थिर सरकार चाहिन्छ, यो छैन। 5 वर्ष सरकार दिनुहोस् न, यति मात्रै थियो माग।
होइन? यी बाहेक मूलभूत माग
यो अवस्थामा चुनावमा जान सकिँदैन भन्ने कुरा हो।
यो अवस्थामा चुनाव त कन्सिडर गर्नै हुँदैन। हामीले त्यसलाई चाहिँ विकल्प मान्न थाल्यौँ भने हामी छोडिदिउँ, विदेश जाउँ। अब यत्र मान्छे मरे, वीर शहीद भए, घाइते भए, अङ्गभङ्ग भए, हामीसँग कतिजना घाइते हुनु भएको छ। एउटाको हात यसरी माथि जाँदैन, कसैको चाहिँ घाँटी तलबाट ज्यानै चल्दैन, देखिरहेको छु, हेरिरहेको छु, दुःख देखिरहेको छु। उहाँहरूलाई गएर म के जवाब दिनु? उहाँहरूले मलाई सोध्नुहुन्छ के भइरहेको छ। तर सरकारले मेरो कुरा सुन्नलाई यस्तो दिक्क मान्दैन, हामीलाई ढकालेर आज हिँडाहिँडै छु, हेर्नु पसिना तप तप छुइरहेको छ। पढे लेख्यो सब गर्यो,
आजको घटना चाहिँ कम चाहिँ कहाँबाट सुरु भयो? आज तपाईँले मागपत्र बुझाउन जानुभयो सिंहदरबार होइन?
आजदेखि होइन, हिजोदेखि सुरु
आजको कुरा चाहिँ गरौँ न।
जानै दिएन नि सिंहदरबारमा।
हामीलाई जानै दिनु भएन। एउटा त न टाइम दिनुहुन्छ, कुरा सुनिदिनु भयो। जसले चाहिँ निर्वाचनको गुणगान गाउँछ, ल जाउँ हजुर निर्वाचनमा भन्ने, उहाँको कुरा चाहिँ सुनिदिने। अनि हामी चाहिँ होइन निर्वाचन त ठिक होइन नि त, खासमा जनताले खोजे हो त निर्वाचन, नेता मन्त्री कसले खोजे होलान्, उनीहरूलाई हुनु पर्यो होला, खोजे होलान्। आम जनतालाई निर्वाचनमा के देश विकास भयो भने त फरक पर्छ त? पर्दैन नि। हामीले खोजेको देश विकास हो, निर्वाचन खोजेको होइन। 4 वर्ष 5 वर्ष सरकार टिक्ने त्यस्तो खालको चाहिँ उहाँले प्रावधान मिलाइदिनु भयो। प्रत्यक्ष निर्वाचित होस् अथवा स्थिर सरकार मिलाइदिनु भइसकेपछि हामी जान तयार हो।
अहिलेको
तर कुन मुख देखाएर चाहिँ हामी युवा जानु निर्वाचनमा?
यस्तो भइरहेछ अहिलेको सर।
म त जाँदिनँ है, म चाहिँ फेरि छोडेर जान्छु। मेरो यो खालि सेफ ल्यान्ड मात्र गरे पुग्यो, देश बने पुग्यो।
भनेको सरकारले के चाहिँ गर्नुपर्छ? सुशीला नेतृत्व सरकारले के चाहिँ गर्न सकिनुपर्छ?
एकछिन म भन्छु,
हाम्रो माग तपाईँको 9 बुँदे माग छ, एकदम यो नेपाली जनताको लागि नै भएको माग हो। यी मागहरू पुरा गरिदिनु पर्यो। हामीलाई चाहिँ अब भनौँ न, अहिले त के भइरह भन्दाखेरि जेनजी भन्ने चाहिँ एउटा जिस्काउने टर्म भइसक्यो कि, तर त्यो त होइन नि त। हामी त भनौँ न जेन वाइकै छोराछोरी हुम्ला, नाति नातिना हुम्ला जेन एक्सको, हामी त नर्मल युवा हौँ है। हामीले देशमा केही होस् भन्ने मात्र चाहन्छौँ। 25 वर्ष भए मलाई कति विदेश जाने प्रेसर आयो, नै म देशमै गर्छु भन्ने, व्यवसाय गरेँ के गरेँ ठिकठाक चल्यो, तर कतिसम्म चाहिँ त्यहाँ सहुलियत हुनसक्छ त्यो केही पनि छैन। अनि नयाँ अन्टरप्रेन्योरलाई होइन, नयाँ उद्यमी युवालाई चाहिँ केही छैन।
फोहोर हातमा छ।
देशमा बस्ने कुनै खालको पनि एउटा आधार त हुनु पऱ्यो नि त। मैले पढेको अनुसार चाहिँ मेरो पे हुनु पऱ्यो होइन। कति सजिलो अप्सन छ अहिले हेर्नुहोस् न, 25 लाख तिर्यो, विदेश गयो, सेटल्ड, सेक्युरिटी होइन, हेल्थ, एजुकेसन सबै सेटल्ड। हाम्रो देशमा के छ? यति यति दुःख गर्नु छ, बिहानदेखि बेलुकासम्म यति पढ्नु छ, सब गर्नु छ। हामीले त यहाँबाट उत्पादन गर्छौँ, राम्रो राम्रो ब्रेन दिमाग उत्पादन गर्छौँ, त्यसपछि पठाइदिन्छौँ विदेश। अनि यो तरिकामा विदेशमै गएर सबजना मान्छे बसिसकेपछि, नयाँ युवा बसिसकेपछि नेपालको दोस्रो पुस्ता कसरी आउँछ? आज यदि हामी सबै नेपाली सङ्गठित भएनौँ भने तपाईँको हेर्नुहोस् है, तपाईँको महिनामा चाहिँ 65,000 युवा चाहिँ विदेश जान्छन्, वर्षमा कति होला? र यो रेट अब यो आन्दोलनपछि अब चाहिँ जुन तपाईँको आर्थिक रूपमा चाहिँ हाम्रो देश भनौँ न फरेन इन्भेस्टमेन्ट आउन पनि इन्भेस्टरहरू डराइरहेका छन् कि यस्तो अस्थिर अवस्था छ, हामीले मागेको स्थिर सरकार, यस्तो अवस्थामा म कसरी नेपालमा चाहिँ लगानी गरौँ, यो अवस्था छ, सेक्युरिटी दिनु पर्यो।
जस्तै मिराजी, तपाईँ आफै इन्टरप्रेनर हुनुहुन्छ, युथ हुनुहुन्छ, राम्रो भिजन पनि बोक्नुहुन्छ, तर तपाईँलाई लाग्छ अहिलेको सरकार जुन अवस्थामा छ, यो सरकारले चुनाव गराउन सकेन, यदि दलहरूलाई एक ठाउँमा ल्याउन सकेन, सदन चल्न सकेन भने यो देश राम्रो गतिमा जाला, झन् भड्कालोमा जाला जस्तो लाग्दैन?
यसमा भन्न चाहन्छु,
अब यो त यस्तो तपाईँको तिमी भन्ने हो,
यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि
यसमा तपाईँले भनेर अनि उहाँतिर आउन, तपाईँलाई सोधेको।
हुन्छ। यस्तो हेर्नुहोस् न,
एकैछिन एकैछिन ल, एक भइहाल्यो, एकैछिन।
अब एउटा कुरा पर्खिनुहोस् न, के भयो भन्दाखेरि निर्वाचन गराउनुपर्छ वैधानिकता दिनलाई हो, तर आन्दोलनको मर्म पनि बुझिदिनु पर्यो कि। भनौँ न यत्रा बुढाबुढी मारिएका छन्, अङ्गभङ्ग भएका छन्, हामीले शहीद मात्र नगर्नौँ, घाइते जो चाहिँ सुतिरहेको छ यहाँ घाँटीबाट तल ज्यान चल्दैन, मैले देखेर आएको छु। उहाँले नमस्ते भन्दाखेरि उहाँले यति भनौँ न त्यो खुसी भएर भन्नु कि के भएर उहाँले नमस्ते भन्नु, त्यो देख्दाखेरि मलाई रुनै मन लाग्यो। त्यस्तो अवस्था चाहिँ हाम्रो सुशीलाजीले देख्नु भएको छ कि छैन? देशलाई केही न केही त प्लिज दिनुहोस्, सुनिदिनुहोस् न कुरा, नराम्रो कुरा त गरेको होइन नि तपाईँ।
त डिस्कोर्डबाट तपाईँले चुज गरे होइन भने अचम्म त त्यहाँ हामीलाई लागिरहेको क्या, जेनजीले चुज गर्यो, तपाईँहरूले डिस्कोर्ड
होइन होइन सुन्नुहोस् न, म
हामीले बालेनले
चलाउनु भयो।
होइन सुन्नुहोस् न, यो हाइज्याक भएको डिस्कर्ड मैले युज गर्न पनि सक्छु, मलाई डिस्कर्ड चलाउन पनि आउँदैन पहिलो कुरा है। अब त्यो कुरामा नजाउँ, हामीले खालि मागेको चाहिँ सुशासन हो देशमा, त्यति हो। अब यति भन्दै चाहिँ मेरो कुरा चाहिँ म यहीँ अन्त्याउँछु है।
मिराजी, तपाईँले छ नि,
मेरो कुरा यति हो, म फेरि आउँछु, हामी फेरि आउँछौँ।
तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या।
आजको आजको सुन्नुहोस् न, आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला होइन, अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पऱ्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको हो, सबैजना सङ्गठित हुनु पऱ्यो, आउनु पऱ्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400 हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ।
निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले, तपाईँले भन्नुभएन अघि माइकिङमा।
मैले त एक
तपाईँहरूले समय लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो
उहाँको स्वकीय सचिवले
ए
तपाईँहरूले,
ब्लक गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ?
ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन। अनि म के गरौँ?
अनुमति दिनुभएको छैन तपाईँले भेट्ने।
अनुमति नै दिनुभयो।
यो
उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के। अब मैले निर्वाचन हुँदैन, योभन्दा त बेटर त सुरुमा तपाईँले यसै माग पुरा गर्नुपर्छ भनेर उहाँ आत्तिनु भयो कि के मलाई थाहा भएन। तर मैले एक महिनाभन्दा बेसीदेखि टाइम मागिरहेको छु। मैले लास्ट टाइम उहाँलाई भेटेको भनेको त्रिपक्षीय वार्तामा हो। मैले माग पुरा गर्नुहोस्, निर्वाचन त गर्छौँ, त्यसपछि अर्थपूर्ण निर्वाचन गरौँ मैले त्यतिखेर नि भनेको थिएँ, त्यसमा आज पनि उभिरहेको छु र सुन्नुभएको छैन।
प्रधानमन्त्री र गृहमन्त्री बारेमा जुन दुर्गा प्रसाईले निकाल्नुभयो नि भिडियो, त्यो कतिको सत्यता छ जस्तो लाग्छ?
यो प्रहरीको धरपकडलाई चाहिँ कसरी लिनुहुन्छ? प्रहरीको दमनलाई चाहिँ
होइन, त्यो सुन्नुहोस् न, त्यो अब त्यो कुरा भनेको चाहिँ त्यो भित्रैको कुरा के कसो हो त्यो मलाई थाहा भएन। म यहाँ एउटा नर्मल नागरिकको हिसाबमा देशमा सुशासन कायम होस् भनेर आएको, म त्यहाँभन्दा केही भन्न चाहन्न। म भोलि आफ्नो बाटो लाग्छु, देशले चाहिँ सेफ ल्यान्ड हुनु पर्यो, आन्दोलनबाट सेफ ल्यान्ड हुनु पर्यो। म भोलि आफ्नो बाटो लाग्छु, मलाई अरू केही चाहिएको छैन। यो पसिना बगाएर सब गरेर दुःख गरेँ मैले देशैको लागि, मलाई केही पनि चाहिएको छैन।
त्यसमा तपाईँले अब के गर्नुहुन्छ? तपाईँले प्रधानमन्त्रीलाई भेट्नै पाउनु भएको छैन, भइरहेको छैन, तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? कसरी भेट्नुहुन्छ उहाँलाई?
उहाँलाई फेरि भोलि भेट्न आउँछौँ, भोलि यहाँभन्दा दोब्बर चाहिँ मान्छेहरूले समर्थन गर्नु होला हामीलाई, पर्सि तेब्बरले गर्नु होला, त्योभन्दा पछि 4 टाइम्स बेसीले गर्नु होला।
धरपकड भयो आज।
त्यो तरिकामा चाहिँ हाम्रो यो लडाइँ रोकिँदैन, यो निर्वाचनको लागि मात्र होइन।
प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै सङ्ख्या चाहिन्छ?
आवाज चाहिँ सुन्नु पर्यो,
भेट्नको लागि होइन, हामी हाम्रो माग चाहिँ उहाँले सुनिदिनु
हजुर के भन्नुभयो?
प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै
आवाज
पर्यो, सुनवाई
सङ्ख्या
सुन्नु पर्यो।
गरिदिनु पर्यो।
चाहिन्छ र?
होइन, उहाँले सुन्दै नसुन्नु भएपछि त के गर्नु, सङ्ख्या नै चाहिएला नि त त्यसपछि त, होइन र?
प्रधानमन्त्रीको भेट मात्र ठुलो कुरा होइन क्या, त्यहाँ
भेटेर माग सम्बोधन हुनु पर्यो,
प्रधानमन्त्रीको औचित्यमाथि हामी प्रश्न
माग सम्बोधन हुनु
सुशासन चाहियो।
उठाइरहेछौँ कि
पर्यो भन्ने ठुलो कुरा हो क्या।
अरूको पनि आवाज सुनौँ है, यहाँ सरको पनि के छ, तपाईँको चाहिँ भन्नु त, तपाईँको भर्सन के हो?
हजुर हजुर हामीले भनिरहेका छौँ कि तपाईँ यदि साँच्चीकै जेनजीको सरकार हो, तपाईँको औचित्य भनेको जेनजीकै आन्दोलनलाई संस्थागत गर्न हो भने चाहिँ तपाईँ हामी जेनजीहरूको माग किन पुरा गर्न सक्नु भइरहेको छैन? सुशीला कार्कीज्यूले भन्नुहुन्छ कि 21 गते जुन चुनाव हुन्छ त्यो चुनाव भएपछि चाहिँ बदलाव आउँछ, तर त्यसको के ग्यारेन्टी छ? हाम्रो आन्दोलनलाई संस्थागत गर्ने ग्यारेन्टी उहाँले दिन सक्नुहुन्छ र? उहाँ त सरकारबाट निस्किनुहुन्छ, चुनाव हुन्छ, त्यसपछि उहाँले जवाबदेहिता राख्नुहुन्छ त? पक्कै पनि होइन। त्यसैले हामी भनिरहेछौँ कि हाम्रो माग भनेको 23 गतेको हत्याराहरू केपी शर्मा ओली, रमेश लेखक जस्ताहरूलाई चाहिँ पक्राउ गर्ने र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने। त्यो गर्न सक्नु भइरहेको छैन भने तपाईँ आफ्नो पदबाट राजीनामा दिनुहोस्, जेनजीहरूको नेतृत्वमा अर्को सरकार बन्न दिनुहोस्। हामी सिधा सिधा भन्छौँ, शान्तिपूर्ण ढङ्गले हामी आफ्नो मागहरू प्रस्तुत गर्छौँ। हामी लेखेर, मौखिक मात्र होइन कि हामी लेखेर नै हाम्रो मागहरू प्रस्तुत गर्छौँ। यदि तपाईँले हाम्रो मागै सुन्नु खोज्नु भइरहेको छैन, तपाईँ हाम्रो आन्दोलनलाई संस्थागत गर्न खोज्नु भइरहेको छैन भने तपाईँ हामी जेनजीको सरकार हो कि होइन, कसको निर्देशनमा तपाईँ हिँड्नु भइरहेको छ, हामीमाथि कुन प्रकारले दमन गर्न खोज्नु भइरहेको छ र तपाईँ सुशासन चाहेको हो कि कुशासन चाहेको हो, यसमा हाम्रो घोर आपत्ति छ। र हामी चाहन्छौँ कि केपी ओली जस्ता हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्। जसरी उनीहरूले तपाईँको अस्तित्वमाथि नै प्रश्न उठाइरहेका छन्, औँला उचालिरहेका छन्, त्यसको विरोधमा आफ्नो प्रतिक्रिया दिनुहोस्। तपाईँ मौन बस्नु भनेको हामीले ठुलो प्रश्न उठाउनु हो। तपाईँ हामी जेनजी आन्दोलनमाथि नै तपाईँले प्रश्न उठाउन खोज्नु भइरहेको छ र हाम्रो जेनजी जेनेरेसन नै कलङ्कित हुन पुग्छ यदि तपाईँले हाम्रो आन्दोलन संस्थागत गर्न सक्नु भएन भने। त्यसैले हामी चाहिरहेका छौँ भने सर्वप्रथम तपाईँ हत्याराहरूलाई समात्नुहोस् र भ्रष्टाचारमाथि कारवाही गर्नुहोस्, अनि मात्र हाम्रो आन्दोलन सफल हुन्छ र हामी विगतमा पछि गएर हाम्रो इतिहासमा नाम लेखिन्छ अथवा हामीलाई कलङ्कित रूपमा अहिले पछि गएर युवाहरूले हेर्नेछन् भन्ने म भन्न चाहन्छु।
यो सरकारले थप देशलाई भड्कालोमा राखे जस्तो लाग्छ?
हजुर, यो सरकारले के गर्न चाहिरहेको छ भने चाहिँ अरूको निर्देशनमा हिँड्ने। सुशीला कार्की यदि स्वतन्त्र हुनु भएको भए चाहिँ आज होइन हिजो होइन जहिले नै जेनजीहरूको कुरा सुन्नुहुन्थ्यो।
यो सरकारले रगतमाथि खेलिरहेको छ, सिधा बुझ्नुहोस्, रगतमाथि खेलिरहेको छ, सत्ता चाहिएको रहेछ, त्यही भएर 24 गते आएर 23 गते 24 गते आएर बाटोमा आएर कराएपछि भाइहरू भइदो रहेछ, अनि प्रधानमन्त्री भइदो रहेछ भन्ने कुरा थाहा रहेछ नि त।
उहाँ जेनजीको सरकार हुनुहुन्थ्यो भने 400 भन्दा प्लस जेनजीहरूलाई अपराधीको रूपमा त उहाँले धरपकड गर्नुहुन्थेन होला पक्कै पनि। त्यस दिन आदेश दिएको, हत्याको आदेश दिएको हत्याराहरूलाई किन कारवाही भइरहेको छैन, किन पक्राउ परिरहेका छैनन्, किन गुन्डोमा उनीहरू गुन्डागर्दी गर्न सकिरहेका छन्, महेश बस्नेत, ईश्वर पोखरेल जस्ता मान्छेहरू किन मान्छेहरूलाई उद्वेलित गर्न सकिरहेका छन्, उचाल्न खोज्न सकिरहेका छन् र हामी जेनजीहरूमाथि दमन गर्न खोजिरहेका छन्, हातपात गर्न सकिरहेका छन्। यस विरोधमा हामी आवाज उठाउँदैछौँ र हामीले 9 बुँदे माग पनि साझा रूपमा हामी विभिन्न समूहहरू मिलेर हामी प्रस्तुत गर्न गएको हौँ र हामी वार्तामा बस्न तयार छौँ। तर सुशीला कार्कीले आह्वान छ, तपाईँ यदि हाम्रो आन्दोलन संस्थागत गर्न सक्नु भएन, सुनवाई गर्न सक्नु भएन, ग्यारेन्टी दिन सक्नु भएन भने तपाईँ यो पदमा बस्ने कुनै पनि अधिकार छैन।
सर यता यता सर, तपाईँको पनि कुरा सुनौँ, तपाईँको पनि भनिदिनुहोस् न।
आजको घटनालाई म भन्न चाहन्छु कि हामीले स्वतन्त्रता पाएको छौँ, हाम्रो मौलिक हक छ, हामी साझा रूपमा हामी शान्तिपूर्ण ढङ्गले आफ्नो मत राख्न सकौँ। तर यसमा सरकारको हामी को नीति देख्न सक्यौँ, उहाँले हामीमाथि दमन गर्न खोज्नु भइरहेको छ। त्यसको प्रतीकको रूपमा पनि हामीले कालो कपडा लायौँ। हामी भन्न चाहन्छौँ कि आजको मङ्सिर 9 गते इतिहासमा लेखोस् र यसलाई कालो दिनको रूपमा मान्छेहरूले चिनोस् कि यो जेनजीबाटै बनेको सुशीला कार्कीको सरकारले जेनजीमाथि नै दमन गरिरहेको छ।
अबको यात्रा के भन्नुहुन्छ तपाईँ?
होइन नभन्नु, जेन्जीबाट
होइन,
हजुर,
तपाईँको धारणा।
यो सरकारको आधिकारिकता के?
बनेको नभन्नु है सरकार।
आन्दोलनकारी अझै सडकमा छन्, आन्दोलनकारीको आवाज सुन्दैन होइन भनेपछि कि प्रतिनिधि सभाको आधिकारिकता चाहियो कि भनेपछि आन्दोलनको आधिकारिकता चाहियो भनेपछि आधिकारिकता के हो सरकारको?
कुन चाहिँ आधारमा बनेको सरकार हो यो? अर्काको रगतमाथि खेलेर मन्त्री पद बाँड्दैमा होइन, प्रधानमन्त्री पड्काउँदैमा काम हुन्छ? अनि चुनाव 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 रे, चुनाव हुन्छ त हामीलाई थाहा छ त चुनाव हुन्छ, तर त्योभन्दा अगाडि त हाम्रो मागको ग्यारेन्टी हुनु पर्यो नि त। कि भनेपछि माग पुरा गर्नु पर्यो, माग पुरा गर्न सक्दैन भनेपछि माग पुरा हुने वातावरण बनाइदिनु पर्यो होइन। हामी एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, 100चोटि हामीहरू सर्वपक्षीय वार्ता गर्न तयार छौँ के। वातावरण मिलाउनु पर्दैन, सक्दैन। यो सरकारको बुद्धि छैन, अलिकति न्यायाधीश भए मान्छे होइन, उसलाई कानुनको ज्ञान छैन। यो कुरा चाहिँ अलिकति थाहा पाउनु पर्ने हो। सुशीला कार्कीज्यूले यो कुरा राम्रोसँग मनन गर्नुपर्ने हो।
भनेको जेएनजी सरकारले पनि देशलाई थप भड्कालोमा हाल्दैछ भन्ने धारणा तपाईँको?
यो पहिलो कुरा त यो भ्रम छोडिदिनुहोस्। अब हामीले पनि छोडिदिइसक्यौँ, यो भ्रम।
जेन्जीको सरकारै रहेनन्, अरूको निर्देशनमा हिँड्नु भइरहेको छ।
अब यो हाइजाकर सरकार हो, होइन होइन, भएको भए त अहिलेसम्म कुरा सुन्नुपर्ने हो त होइन।
जेएनजी सरकार होइन
हामीलाई मेरो मान्छेलाई स्वकीय सचिव बनाइदिए भनेर गएपछि उनीहरूको कुरा जसले बार्गेनिङ गर्न गयो नि त्यो जेन्जीको कुरा सुनिदिने। हामीले त विधि मागेको कि एउटा सिस्टम मागेको जहाँ करप्सन नहोस् या करप्सन कम होस्, एउटा स्थिर सरकार होस्, देश विकासमा अगाडि बढोस् भन्ने खोजेको हो नि त। अनि यो कुरा त उनीहरूलाई पच्दैन होइन। उनीहरूले त खेल्न खोजेको रगतमा मात्रै हो। 5-6 महिना इतिहास रच्न खोज्या त हो नि। पहिलो प्रधान न्यायाधीश भइहाले, पहिलो महिला प्रधानमन्त्री पनि भइहाल्छु होइन, त्यही गर्न खोज्या त होला नि लास्टमा।
भनेको उहाँलाई इम्प्लान्ट गरिएको भन्ने तपाईँको धारणा?
उहाँको औचित्य चाहिँ के हो?
इम्प्लान्ट 100% अहिलेसम्म थिएन, 3 महिना भइसक्यो लगभग लगभग, हो कि होइन भन्नुहोस्। योमा माखो के मार्यो त यसले, यो सरकारले? माखो के मार्यो? तपाईँको वेबसाइटदेखि हेर्नुहोस् न नेपाली,
कसले इम्प्लान्ट गर्यो? कसले इम्प्लान्ट गर्यो सरकार?
यसको बारेमा जसले इम्प्लान्ट गर्यो उसलाई थाहा होला। र यो सरकार जेन्जीको सरकार भएको भए जेन्जीको आवाज सुन्नुपर्ने हो। यो आन्दोलनको सरकार भएको भए आन्दोलनको म्यान्डेट के छ भनेर सुन्नुपर्ने हो।
दुर्गा प्रसाईले निकालेको भिडियोको सत्यता कतिको छ?
त्यसमा त मैले हेरेको छैन त्यो।
हनुमान थान सडक खण्डमै धरना दिइरहेका छन्। तपाईँलाई अलिकति यता पनि दृश्य देखाउन चाहन्छौँ। र यो धरनाका कारणले गर्दाखेरि लामो जाम लागिरहेको छ, ट्राफिक लागिरहेको छ। उहाँहरूको माग मुद्दा सम्बोधन नहुन्जेलसम्म आफूहरू धरनामा बस्ने भनिरहेका छन्। प्रधानमन्त्रीले भेट दिइरहेको अवस्था छैन। जेएनजीले बनाएको सरकार हो यो, जेएनजीलाई टेरिरहेको छैन। त जेएनजीको यो सरकारको औचित्य पनि पुष्टि छैन भन्दैछन् यति बेला, किनकि यो सरकार असंवैधानिक तरिकाले बनेको हो, आन्दोलनको बेगमा बनेको हो, आन्दोलनको आधारशिलामा बनेको सरकारले यदि आन्दोलनको औचित्य नै मान्दैन भने त्यसो भए त यो झन् गैर कानुनी रूपमा आए बनेको सरकार भयो भन्ने कुरा चाहिँ भनिरहेका छन् जेएनजीले।
यो सरकारको आधिकारिकता के? आन्दोलनकारी अझै सडकमा छन्, आन्दोलनकारीको आवाज सुन्दैन होइन। भनेपछि कि प्रतिनिधि सभाको आधिकारिकता चाहियो कि भनेपछि आन्दोलनको आधिकारिकता चाहियो? भनेपछि आधिकारिकता के हो सरकारको? कुन चाहिँ आधारमा बनेको सरकार हो यो? अर्काको रगतमाथि खेलेर मन्त्री पद बाँड्दैमा होइन, प्रधानमन्त्री पड्काउँदैमा काम हुन्छ?
यो सरकारले तुरुन्तभन्दा तुरुन्त राजीनामा दिनुपर्छ। सुशीला कार्कीले जेन्जीको माग पूरा गर्न सक्नु भइरहेको छैन। हाम्रो आन्दोलन कुनै सुनवाई भइरहेको छैन। हाम्रो मागको ग्यारेन्टी भएन। हाम्रो आन्दोलन संस्थागत भएन भने हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। जेन्जीको सर्वपक्षीय ढङ्गले जेन्जीको नेतृत्वमा नयाँ सरकार बनोस्।
उहाँहरू केही समय ठिक हनुमान थानमा बस्नुभयो र त्यसपछि अहिले आधा घन्टाको बसाइपछि उहाँहरू चाहिँ यहाँ अनामनगरको भाटभटेनी हुँदै अगाडि बानेश्वरतर्फ जाने तर्खरमा हुनुहुन्छ। प्रहरी प्रशासनले उनीहरूलाई पछ्याइरहेको अवस्था छ र सडकको हविगत देख्न सक्नुहुन्छ। चारैतर्फ भिडभाड, चारैतर्फ जाम लागेको छ।
जेनजीले बनाएको भए सिंहदरबारबाट लखेटिनु पर्थ्यो। अहिले यो दिनमा हाम्रो रगतमाथि होली खेलेर बनाएको सरकार हो यो।
आज कुन समूहले बनायो यो पाटो त कुन मन्त्री
सरकारले हाम्रो कुरा सुन्नुपर्दछ।
भ्रममा नपर्नु होला, जेनजीले बनाएको सरकार होइन है।
दर्शक, यो चाहिँ सिंहदरबारको प्रमुख प्रवेश गर्ने र निस्किने गेट हो, जहाँबाट चाहिँ आम नागरिकहरू गुनासो लिएर प्रवेश गर्छन्, बाहिर निस्किन्छन्। तर अहिले यो गेट भने जेएनजीहरूको लागि प्रतिबन्धित छ। जेएनजीहरू, जेएनजी उमेरकाहरू जस्तो यो सरकार बनाएको छ, जेएनजी सरकारलाई भेट्नका निमित्त जान पाउने छैनन्। त्यो खालको व्यवस्था यति बेलाको सिंहदरबारले गरिरहेको छ। प्रधानमन्त्रीलाई भेट्नका निमित्त जेएनजीहरू बारम्बार आइरहेका छन्। हुन पनि अब फेरि फरक फरक समूहका जेएनजी छन्, कसलाई कतिखेर कहाँ भेटिन्छ थाहा छैन। अब प्रधानमन्त्री पनि वाक्कदिक्क हुनुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर जे होस् जसो होस्, यहाँ भित्र जानलाई चाहिँ जेएनजीलाई प्रतिबन्ध लगाइएको छ। तपाईँहरू जेएनजी हो भने चाहिँ तपाईँहरूलाई खबरदार, यहाँ भित्र प्रवेश गर्न पाउनुहुन्न। सुरक्षाकर्मीहरू तैनात छन्, ब्यारिगेट्सहरू राखिएका छन्। यद्यपि जेएनजीहरू पनि फेरि त्यही खालका छन्, त्यही हटी, त्यही जिद्दी, थाहा छँदैछ तपाईँहरूलाई। र जुन खालको मोमेन्टबाट यो सरकार बन्यो, वास्तवमा जेएनजीप्रति यो सरकार उत्तरदायी हुनुपर्छ। तर यो सरकार जेएनजीप्रति उत्तरदायी बन्न खोजिरहेको छैन। पछिल्लो समय यो सरकारको मार्ग चित्रण हेर्ने हो भने काहीँ कतै भड्किएको, काहीँ कतै लडबडिएको, काहीँ कतै अन्यत्र लागेको, नियुक्तितर्फ लागेको, आफ्नै क्रियाकलापतर्फ लागेको या फगत 84को चुनाव 82तर्फ सार्न समेत त्यो पनि हमे हमे छ है, हुन्छ हुँदैन थाहा छैन, त्यतिमा मात्र यो सरकार सीमित भएको देखिन्छ। त्यस अर्थमा जेनजीले उठाएको माग मुद्दा गलत छैन, तर अहिलेको सरकारलाई विभिन्न खालका दुविधा पनि के छ भने ऊ आफै सशक्त देखिदिएको छैन। ऊ आफैले जुन खालको गतिविधि गर्नुपर्थ्यो, जुन खालको पावर उसले इम्पावर गर्नुपर्थ्यो, जस्तो खालको चाहिँ उसले म्यान्डेट पाएको थियो, त्यो म्यान्डेटमा यो सरकार उत्रिन सकेको छैन। यो चाहिँ सत्य हो। सरकार किन चुकिरहेको छ? सुशीला कार्की जसलाई जेनजीले बनायो, जेनजीको रगतको आलमा यो सरकार बन्यो। ओमप्रकाश अर्याल गृहमन्त्री बन्नु पूर्व घाँटीको नसा च्यातिने गरी बोल्नुहुन्थ्यो, केपी शर्मा ओलीलाई गाली गर्नुहुन्थ्यो, लगायतलाई ललकार्नुहुन्थ्यो, तर उहाँको पनि हुत्ती देखियो। उहाँको हुत्ती त यतिसम्म छैन कि उनले खटाएको प्रहरी प्रशासनले कुनै पनि जेनजी बाहेक कुनै पनि ओहदामा रहेकाहरूलाई पक्रन त टाढा कुरा हो, सोधपुछ समेत गर्न सकेको छैन। यो आजको दिनमा ओम प्रकाश अर्याल माननीय गृहमन्त्रीको हुती हो। अब यता सुशीला कार्कीज्यू सम्माननीयज्यूको कुरा गर्ने हो भने पनि उहाँ हामीले भनेको होइन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्टि के गर्नु भएको छ भने सुशीला कार्की राणा शासनभन्दा पनि कडा हुनुभयो भनेर मैले भने होइन है, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो। निवर्तमान प्रधानमन्त्री ओलीले सुशीला कार्की नेतृत्वको यो सरकारलाई राणा शासनको संज्ञा दिइरहेका छन्, ललकारिरहेका छन्, तागत भए दम भए मलाई पक्रेर देखाऊ, सोधपुछ गरेर देखाऊ भनिरहेका छन्। तर सुशीला कार्की जो अरू बेला त यसो दबङ्ग लेडी मानिनुहुन्छ, तर अहिले उहाँको मुखमा पनि बुझो टालिएको छ। दुर्गा प्रसाईले खुल्लम खुल्ला चुनौती दिएका छन्, यसो यसो भयो, यो पुरै जलाउनमा चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्यालले नै साँठगाँठ गरेका थिए भनिसकेका छन्। तर उल्टो दुर्गा प्रसाईलाई ल्याएर 7 दिन सम्भवतः थुनामा राखेर सोधपुछ गरेर उनले 7 गतेको आन्दोलनलाई नगर्ने भनेपछि त्यो शर्तमा रिहा गरियो, भएको त्यही हो। त यो सरकार लगभग निस्तेज भइसकेको छ। यो सरकारले जुन म्यान्डेट लिएर हिँडेको थियो त्यो म्यान्डेट अनुरूप यो सरकार अगाडि बढ्न सकेको छैन। सत्यता यही हो। जेनजी आन्दोलनको आलमा बनेको यो सरकारले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा थप यो देश भड्कालोमा जान्छ कि भन्ने कुराहरू आइरहेका छन्। यतापट्टि दलहरू असन्तुष्ट छन्, उतापट्टि दलहरूले निर्वाचन हुने हो कि होइन भन्नेमा अन्यल छ। नयाँ नयाँ दल दिनहुँ दर्ता भइरहेछन्, च्याउ के उम्रिन्छ त्योभन्दा बढी दल उम्रिरहेछ देशमा। र सँगसँगै एमाले त अब पुनः संसद स्थापना गर्ने भनेर भन्दैछ, अर्थात् एमालेको अबको लाइनअप भनेको संसदलाई पुनः स्थापना गर्ने भनिएको छ। यो सरकारले मलाई लाग्छ आफ्नो बाटो बिराइरहेको छ र यो आफ्नो बाटो बिराउँदै गर्दाखेरिको नतिजा यति बेला देखिरहेका छौँ। जेनजीहरू पनि फ्रस्ट्रेट भइसकेका छन्। जसले यो सरकार बनायो उसैले यो सरकारको मुखियाहरूलाई राजीनामा दे त, आजको आजै दे भनेर भनिरहेको छ। मिराज ढुङ्गानाले एक महिनादेखि समय पाएका छैनन् रे। अब हुन त उनका स्वकीय श्रेष्ठज्यू आफ्नै श्रीमती कता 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 भनेर चाहिँ नियुक्ति गर्नमा व्यस्त हुनुहुन्छ अरे। त्यस अर्थमा चाहिँ अब उहाँले समय दिन नसकेको हो कि के हो त्यो पनि थाहा छैन। त्यस अर्थमा चाहिँ लगायतका कामहरू भइरहेका छन्। अब के हो यो, कसो हो, यो सरकारले कसरी काम गर्ला हामी हेर्दैछौँ। तर जेनजीहरूको लागि फेरि पनि हामी सूचना प्रवाह गर्न चाहन्छौँ, तपाईँहरूको लागि सिंहदरबारको यो गेट बन्द छ, खबरदार नआउनु होला।